यसको नाममा जय मसीह। तपाईहरु कस्ता हुनुहुन्छ? आज फेरि तपाईहरुको माझमा परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। आज चाहिँ वचनको शीर्षक यसरी राखेको छु, do not forget your God. है, हाम्रो परमेश्वरलाई चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। आज भलाइ हाम्रो जीवनमा विभिन्न परिस्थितिबाट भएर हामी जानु परोस् है, चाहे प्रशस्तताको परिस्थिति, चाहे केही अभाव घटीको अवस्थाहरू, चाहे शून्य, कोही कोही बेला पूर्णता, कुनै पनि अवस्थाहरूबाट भएर हामी जानु परे तापनि हामीले भुल्न नहुने, एकदमै बिर्सिन नहुने चाहिँ के हो? हाम्रो परमप्रभु जो चाहिँ हाम्रो येशू, जो चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। आमेन। त्यो विषयमा हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। यदि परमेश्वरलाई बिर्स्यौँ, उहाँले भन्नुभएको कुरालाई मानेनौँ भने, परमेश्वरले देखाउनु भएको बाटोमा हामी हिँडेनौँ भने चाहिँ हामी कस्तो परिस्थितिबाट भएर जानुपर्छ, त्यो विषयमा हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। जुन देशबाट, जुन ठाउँबाट, जुन परिस्थितिहरूबाट भएर तपाईँ अहिले गइराख्नु भएको भए तापनि मलाई सुन्दै हुनुहुन्छ भने फेरि पनि तपाईँलाई म प्रभु यीशु ख्रीष्टको नाउँमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी न्यायकर्ताको पुस्तक 2 अध्यायको 1 देखि लिएर हामी 5 सम्म परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। म यहाँ पढिरहेको थिएँ। यहाँ न्यायकर्ताको पुस्तक तपाईँले 1 अध्यायदेखि नै पढ्नुभयो भने मिठो परमेश्वरको वचनलाई बुझ्नुहुनेछ। यहाँ न्यायकर्ता 2 अध्यायको 1 पदले यसरी भन्दछ, परमप्रभुका दूत गिलगालबाट बोकिममा उक्लेर आए र भने, मैले तिमीहरूलाई मिश्र देशबाट लिएर आएँ र मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी शपथ खाएको यस देशमा ल्याइ पुर्याएँ। जुन करार मैले तिमीहरूसँग गरेको थिएँ त्यो म कहिले भङ्ग गर्ने छैन। हालेलुया। यहाँनिर जब हामी यो 2 अध्यायको सुरुमा हामी के पाउँछौँ? न्यायकर्ता जजेसको पुस्तक च्याप्टर 2 मैले पढिरहेको छु। न्यायकर्ता 2 को 1 पदलाई मैले पढेँ। यहाँनिर कुन अवस्थाबाट भएर जाँदै गर्दा स्वर्गीय दूत चाहिँ परमप्रभुबाट स्वर्गीय दूत आएर यहाँ इजरायलीहरूको सबै कुलहरूसँग किन बात गरिरहनु भएको छ, के भएको कारणले गर्दा? हामी जब तपाईँले राम्रोसँगले न्यायकर्ता 1 अध्याय पढ्नुभयो भने त्यहाँनिर के थाहा पाउनुहुन्छ भन्दाखेरि नि, परमेश्वरले इजरायलीहरूलाई कनान देशमा ल्याउनु भयो। अनि कनान देशमा ल्याए पछाडि 12वटा कुललाई चाहिँ, इजरायलीहरूको कुललाई चाहिँ आफ्नो आफ्नो सबैले आफ्नो आफ्नो जग्गा चाहिँ कनानको ठाउँमा त्यो उनीहरूले भेटाए। आफ्नो जग्गा भेटाएपछि नि उनीहरूले त्यो कनान देशमा भएका, त्यो प्रतिज्ञाको देशमा भएको त्यहाँ भएका मानिसहरू जसले चाहिँ परमेश्वरको विरुद्धमा उठिरहेका थिए, ती मानिसहरूलाई चाहिँ उनीहरूले बाहिर निकाल्न बिर्से। यो चाहिँ परमेश्वरको आज्ञा थियो है। आज परमेश्वरले नै जब तिमीहरू कनानमा पुग्छौ, प्रमिस ल्यान्डमा, प्रतिज्ञाको ठाउँमा पुग्छौ, तब के गर्नु? त्यहाँको चालढङ्ग नसिक्नु, त्यहाँको मानिसहरूले जे जे गर्छ त्यसको पछि नलाग्नु भनेर परमेश्वरले भन्नुभएको थियो। तर बाइबलले के भन्दछ भन्दा नि, जब इजरायलीको कुलहरूले आफ्नो आफ्नो इलाका भेटाए, आफ्नो बस्ने ठाउँ भेटाएपछि त उनीहरू त्यहाँको त्यो देशको सुन्दरता भित्रै हराइ पठायो। जसले आज्ञा दिनुभयो, जसले चाहिँ प्रतिज्ञा दिनुभयो, जसले चाहिँ मिश्र देशबाट, त्यो दासत्वको देशबाट निकालेर प्रतिज्ञाको जग्गामा ल्याउनु भयो, उहाँ परमेश्वरले के भन्नुभएको थियो? शत्रुहरूलाई चाहिँ तिमीहरूको ठाउँबाट बाहिर खेदाउनु। तर यहाँनिर इजरायली कुलहरूले, परमेश्वरको प्रजाहरूले चाहिँ परमेश्वरको वचनलाई नमानेको कारणले गर्दाखेरि उनीहरूले जग्गा जमिन त पायो, शरीरको सबै कुराहरू उनीहरूले भनेको जस्तो पायो। तर बाइबलले हामीलाई के भन्दछ भन्दा नि, उनीहरूले शत्रुलाई बाहिर ननिकालेको कारणले गर्दा त्यही शत्रुहरूले चाहिँ इजरायलीहरूको जीवनमा चाहिँ के गर्न थाले? शासन गर्न थाले। अहिले हामी प्रभुको वचनलाई पढ्दै जानेछौँ। त्यति मात्र कहाँ हो र, प्रभुको वचनले हामी कहिलेकाहीँ त्यस्तै हुन्छ नि है, प्रभुले हामीलाई जिरो लेभलबाट, शून्यताबाट परमेश्वरले हामीलाई पूर्णतामा, प्रशस्ततामा ल्याउँदै गर्दाखेरि हामी परमेश्वरलाई बिर्सी पठाउँदछौँ, परमेश्वरलाई भुली पठाउँदछौँ। अगाडि परमेश्वरले हाम्रो जीवनमा के कुराहरू गर्नुभएको थियो, कस्तो काम हामीलाई हाम्रो जीवनमा गर्नुभयो, हामीलाई कुन परिस्थितिबाट परमेश्वरले निकाल्नुभयो, हामीलाई कस्तो रोगहरूबाट परमेश्वरले निको पार्नुभयो। शरीरको रोग मात्र नभनौँ है, हाम्रो आत्मिकै हाम्रो अवस्थालाई हामीलाई पापबाट छुटकारा दिएर जीवनमा ल्याउनु भयो। तर कहिलेकाहीँ मानिसको स्वभाव है, हामी परमेश्वरलाई बिर्सी पठाउँदछौँ। बाइबलले यहाँनिर के भन्दछ भन्दा नि, जब इजरायलीहरूले परमेश्वर त्यो 12 कुलहरूले चाहिँ छुट्याइदिएको कुलहरूले जग्गा जमिन त पायो, ठाउँ त ओगट्न पाए, तर उनीहरूले परमेश्वरको नै बिर्सी पठाए। त्यहाँ कनानीहरूले त्यहाँ के गर्थ्यो, त्यो देशमा, प्रतिज्ञाको देशमा चाहिँ अरू पहिले बस्ने कनानीहरूले चाहिँ बाल देवतालाई पुज्थ्यो, उनीहरूले अस्तरोत देवीलाई उनीहरूले पूजा गर्थ्यो, उनीहरूले चाहिँ परमेश्वरको वचनभन्दा एकदमै विपरीत कार्य गर्थ्यो। अनि इजरायली जब त्यो ठाउँमा पुगेर जग्गा जमिन उनीहरूको हातमा आयो, उनीहरूले पनि त्यो पहिले बस्ने कनानीहरूले जस्तै के गर्न थाले, परमेश्वरको विरुद्धमा उठ्न थाले, परमेश्वरको वचनलाई उनीहरूले उल्लङ्घन गर्न थाले। त्यति मात्र कहाँ हो र, परमेश्वरले भन्नुभएको कुरालाई त उनीहरूले सटक्कै बिर्सी पठाए। कहिलेकाहीँ हामीलाई हाम्रो जीवनमा पनि के हुन्छ, हामीलाई प्रभुको वचनले मैले यीशुले खानुभएको कोराको चोटले निको भएको छु भन्ने वचन हामीलाई थाहा छ नि है, यशैया 53 को 5 पद। तर त्यो भन्नुभन्दा नि हामीलाई डक्टरले पहिले के भनेको छ त्यो चाहिँ हामीलाई छिट्टो विश्वास गर्नु मन लाग्छ। तर प्रभुको वचन जो चाहिँ अनन्तको चङ्गाइकर्ता हुनुहुन्छ, जो चाहिँ असम्भव कुरालाई सम्भव गर्न सक्ने परमेश्वर हुनुहुन्छ, उहाँले बोल्नुभएको कुरालाई चाहिँ हामी के गर्छौँ, भुलि पठाउँदछौँ। विश्वास गर्न हामीलाई धावा धावा एकदमै कठिनाइ पर्दछ। अनि जब हामी परमेश्वरको वचनलाई विश्वास गर्दैनौँ, जब जब हामी परमेश्वरको वचनमाथि हामी हिँड्दैनौँ, जब जब परमेश्वरले देखाउनु भएको बाटोलाई हामी लत्याइ पठाउँदछौँ, तब चाहिँ के गर्दछ, संसारको शासक आएर अन्धकारको शक्तिले चाहिँ हामीलाई के गर्दछ, तहस नहस पार्ने काम गर्दछ। अहिले हामी प्रभुको वचनबाट थाहा पाउनेछौँ, इजरायलीहरूले इलाका त पायो, प्रतिज्ञाको देशमा पनि उनीहरू आए, उनीहरूले त्यो प्रतिज्ञाको देशमा भएको कुरालाई उनीहरूको जीवनमा उनीहरूले उपभोग गर्न पाए, प्रयोग गर्न पाए। तर के गर्नु है, परमेश्वरलाई नै उनीहरूले भुलेको कुरालाई हामी थाहा पाउँदछौँ। त्यही भएर परमेश्वरले चाहिँ स्वर्गीय दूतलाई पठाएर के गर्दै हुनुहुन्छ, यहाँ फेरि पनि सम्झना दिलाउँदै हुनुहुन्छ, मैले नै तिमीहरूलाई, तिमीहरूको पिता पुर्खाहरूलाई मैले नै तिमीहरूलाई के गरेँ, दासत्वको देशबाट निकालेर ल्याएँ। हालेलुया। हेर्नुहोस् न है, फेरि पनि इजरायलीहरूलाई परमेश्वरले याद दिलाउँदै, जब हामी प्रस्थानको पुस्तक पढ्छौँ नि, प्रस्थान तपाईँले 20 अध्यायको 1 पद पढ्नुभयो भने मिठो कुरा त्यहाँनिर पाउनुहुन्छ। अघि म 2 पदलाई म पढ्न चाहन्छु। यसरी भन्दछ प्रस्थान 20 को 2मा, म तेरो परमेश्वर हुँ जसले तँलाई मिश्र देश अर्थात् दासत्वको घरबाट निकालेर ल्याएँ। हालेलुया। यहाँ पनि परमेश्वरले त्यही कुराहरू यहाँ कुलमा रहेका, इजरायली कुलमा रहेका मानिसहरूलाई चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दा नि, मैले नै तिमीहरूलाई निकालेँ। हालेलुया। अहिले तिमीहरू प्रशस्ततामा जिउँदैछौ नि, तिमीहरूले सबै कुरो उपभोग गर्न पाइरहेका छौ, जग्गा जमिन तिमीहरूले पाएका छौ, तिमीहरूले सबै कुरो प्रशस्त पाएका छौ नि। यो चाहिँ के को कारणले गर्दा, मैले तिमीहरूलाई मिश्रबाट ल्याएको कारण, मिश्रबाट ल्याएको मात्र होइन, मैले तिमीहरूको पिता पुर्खासँग चाहिँ प्रतिज्ञा करार बाँधेको कारणले गर्दा मैले चाहिँ तिमीहरूलाई सहायता गर्छु, प्रेम गर्छु, डोर्याउँछु भन्ने प्रतिज्ञालाई चाहिँ, करारलाई चाहिँ मैले बिर्सेको छैन। हालेलुया। परमेश्वरबाट आउने कुरोहरूमा चाहिँ कुनै पनि सम्झौता छैन। परमेश्वरले कहिले पनि हामीलाई छुट्याउनु भएको छैन। तर मानिस जातिले चाहिँ हामी जहिले पनि बारम्बार हाम्रो जीवनमा हामी बिर्सी पठाउँदछौँ। त्यही भएर नि परमेश्वर चाहिँ स्वर्गीय दूतद्वारा भएर स्वर्गदूत पठाएर चाहिँ यहाँ बोल्दै हुनुहुन्छ। हालेलुया। आज कतिचोटि तपाईँ पनि यो वचन सुनिरहनु भएको होला, तपाईँलाई पनि तपाईँले यसो बसेर कहिलेकाहीँ याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई कुन अवस्थाबाट यो ठाउँसम्म ल्याउनु भयो। कतै परमेश्वरलाई त बिर्सिनु भएको छैन, उद्धारकर्ता येशू प्रभुलाई त बिर्सिनु भएको छैन। यदि यस्तो यस्तो हो भने फर्किहाल्नुहोस् है, पश्चातापी हृदय बनाइहाल्नुहोस्, परमेश्वर कहाँ पश्चाताप गरेर आउनुहोस्। यदि पश्चाताप गरेर आएन भने हाम्रो अवस्था कस्तो हुन्छ, हामी यहाँ प्रभुको वचनबाट हेर्दै जानेछौँ। यहाँ प्रभुको वचनले हामीलाई मिठोसँग स्पष्ट रूपमा बताएको छ। म जति यो प्रभुको वचनलाई पढिरहेको थिएँ, म आफूले आफूलाई मेरो हृदयलाई म जाँच गरेको थिएँ, कतै प्रभु मैले पनि सेवाकाई गरिरहेको छु, विश्वासको दौडमा त दौडिरहेको छु, कतै मैले शरीरको कुरोहरूमा तपाईँ शरीरको कुरोलाई देखेर तपाईँलाई त मेरो जीवनबाट पन्साएको छुइनँ। प्रभु म तपाईँ कहाँ आउन चाहँदछु। पवित्र आत्मा मलाई सही मार्गमा डोर्याउनुहोस्, पवित्र आत्मा मलाई बुद्धि ज्ञान दिनुहोस्, तपाईँको मार्गमा हिँड्न सिकाउनुहोस्। हालेलुया। तर बाइबलले के भन्दछ भन्दा नि, इजरायलीहरू कब्जा गर्ने केही नभएको शून्यताबाट कब्जा गर्ने अवस्थामा, अधिकार गर्ने अवस्थामा आइपुग्दै गर्दा नि अधिकार दिने परमेश्वरलाई नै बिर्सी पठाए। जसले चाहिँ सबै कुरा दिनुभयो, जसले जीवन दिनुभयो, त्यो फारोको दासत्वबाट त्यत्रो वर्षौँ वर्षदेखि पेलिएको त्यो अवस्थाबाट छुटकारा दिएर, नयाँ जीवन दिएर, उद्धार गरेर निकाल्नु हुने परमेश्वरदेखि चाहिँ उनीहरूको हृदय चाहिँ टाढो भइरहेको थियो। त्यही भएर यहाँ इजरायली कुलहरूलाई, परमेश्वरको जनहरूलाई चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ। फेरि पनि हामी न्यायकर्ताको पुस्तक 2 अध्यायको 2 पदलाई म पढ्न चाहन्छु। औ तिमीहरूले पनि यस देशका बासिन्दाहरूसँग करार नबाँध्नु, तिमीहरूले तिनीहरूका वेदीहरू भत्काइदिनु भनी मैले भनेको थिएँ, तर तिमीहरूले मेरो आज्ञा पालन गरेनौ। औ हेर तिमीहरूले के गर्यौ। हालेलुया। हेर्नुहोस् त, यहाँ परमेश्वरले नि, परमेश्वर बोल्दै हुनुहुन्छ, ओ स्वर्गीय दूतलाई पठाएर बोल्दै हुनुहुन्छ। कस्तो दुःख लाग्दो कुरा है। परमेश्वरलाई कति हृदयमा चोट पुग्यो है, कति चोट पुगिरहेको थियो। कहिलेकाहीँ हामी हाम्रो मोज मस्तीको कारण हामी त्यो प्रशस्ततामा यति डुबी पठाउँदछौँ, त्यो घमण्डमा यति डुबी पठाउँदछौँ, बाहिर देखिने अभिलाषामा यति डुबी पठाउँदछौँ, जसले हामीलाई बनाउनु भयो नि उहाँलाई नै हामी बिर्सी पठाउँदछौँ। कहिलेकाहीँ हामी देख्छौँ नै, हामी साधारण आमा बाबु भएर हाम्रो नानीहरूले कहिलेकाहीँ आज्ञा पालन नगर्दै गर्दाखेरि कति हाम्रो हृदयमा के भएर यस्तो भएको होला भन्ने हृदयमा लाग्छ है। त्यस्तै परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दा नि, मैले तिमीहरूलाई कनान देशमा ल्याएँ, प्रतिज्ञाको देशमा ल्याएँ, मैले तिमीहरू हरेक कुललाई आफ्नो आफ्नो जग्गा दिएँ, बस्ने ठाउँमा तिमीहरूलाई ल्याएँ, तिमीहरूलाई दुध र मह बग्ने देशमा मैले तिमीहरूलाई के गरेँ, ल्याएँ। अनि परमेश्वरले के भन्दै सम्झना गराउँदै हुनुहुन्छ, मैले तिमीहरूलाई जब त्यो कनान देशमा ल्याउँछु नि त्यतिखेर तिमीहरूले के नगर्नु भन्नुभएको थियो उहाँले। हेर्नुहोस् त, औ तिमीहरूले पनि यस देशका बासिन्दाहरूसँग करार नबाँध्नु, तिमीहरूले तिनीहरूका वेदीहरू भत्काइदिनु भनी मैले भनेको थिएँ। हालेलुया। परमेश्वरले के भन्नुभएको थियो भन्दा नि, जब तिमीहरू कनान देशमा पुग्छौ तब त्यहाँ भएको रीतिरिवाजलाई, जुन कुरो सत्य होइन, किनकि त्यहाँको मानिसहरूले बाललाई पूजा गर्थ्यो, सृष्टिका थोकहरूलाई पूजा गर्थे, उनीहरूले चाहिँ विभिन्न पाप र अधर्मको कुरोहरू त्यो ठाउँमा गर्थे। जब इजरायलीहरू तिमीहरू चाहिँ त्यो प्रतिज्ञाको ठाउँमा पुगेपछि, तिमीहरू राज गर्ने समयमा आइपुगे पछाडि तिमीहरूले चाहिँ अरूको के नगर्नु, त्यो कनानमा अगाडि बसिरहेका मानिसहरूको कपी नगर्नु, उनीहरूले जे गर्छ नि दुष्टता, खराबीहरू, अनाज्ञाकारिता, मूर्ति पूजा, त्यो चाहिँ तिमीहरूले नगर्नु परमेश्वरले भन्नुभएको थियो। यो चाहिँ इजरायलीहरूलाई पहिले नै परमेश्वरले भन्नुभएको थियो, तर के गरे यिनीहरूले? तर यिनीहरूले चाहिँ त्यो कुरोलाई पालन गरेनन्। परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दा नि, जब हामीलाई परमेश्वर, हामीले यीशुलाई विश्वास गरे पछाडि उद्धार पाउँछौँ, जब हामी उहाँको राज्यभित्र प्रवेश गर्छौँ, हामी अनन्तताको लागि हामी आउँदछौँ। अनि हामीलाई बाइबलले के सिकाउँदछ भन्दाखेरि हाम्रो जीवनमा भएको खराबीहरूलाई चाहिँ हामीले पन्साउनु पर्दछ। त्यो नजाने इलाकाहरूमा हामी जानु हुँदैन, पाप र अधर्ममा हामी पस्नु हुँदैन। संसारले जे जे कुरा संसार रमाउँछ नि, संसार चाहिँ जे कुरामा मोहित हुन्छ, पापमा फिजिन्छ, त्यहाँ चाहिँ हामी जानु हुँदैन। परमेश्वरले बताउनु भएको के हो, हामीले जुन कुरालाई यीशु बाहेक यदि हाम्रो जीवनमा अरू कुनै कुरालाई हामीले परमेश्वर बनाइरहेका छौँ भने, कुनै कुरालाई एउटा वेदी बनाएर परमेश्वरको ठाउँमा राखिरहेका छौँ भने चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ, त्यसलाई भत्काउनु पर्ने हो। हालेलुया। त्यो कुरालाई चाहिँ हामीले पन्स्याउनु पर्ने हो। आज जतिले मलाई सुन्दै हुनुहुन्छ नि, भलाइ तपाईँले यीशुलाई विश्वास गर्नुभएको होला, के सम्झेर विश्वास गर्नुभयो? के तपाईँले साँच्चै यीशुलाई मेरो प्रभु भनेर विश्वास गर्नुभएको हो भनेदेखि नि हाम्रो जीवनमा प्रभु यीशुदेखि हामीलाई अलग गर्न आउने थोकहरूलाई चाहिँ नि तपाईँ र मैले पन्साउन जरुरी छ। हालेलुया। त्यो विभिन्न प्रकारको लोभ, लालच, ईर्ष्या, खराबी, पाप र अधर्मको वेदीहरूलाई चाहिँ भत्काउन जरुरी छ। हालेलुया। अनि पवित्र आत्मालाई चाहिँ हाम्रो जीवनमा काम गर्न दिन एकदमै जरुरी छ। यसै कारण प्रभुको वचनले चाहिँ के भन्दै हुनुहुन्छ भन्दा नि, तिमीहरू इजरायली जातिहरू जब कनानमा आउँदाखेरि चाहिँ तिमीहरूले चाहिँ त्यो देशमा रहेका मानिसहरूसँग करार, करार भनेको के हो?
प्रेम प्रतिज्ञा नगर्नु, उनीहरू जस्तै आफू उनीहरू जस्तै नहुनु, बरु उनीहरूलाई चाहिँ प्रभुमा ल्याउनु पर्ने। आज कतिजना हामीले विश्वास गरेको वर्षौँ भयो, तर हामीमा भएको मानिसहरूले कसैले पनि विश्वास गर्न सकिरहेको छैन। कारण के हो? हामी नै परिवर्तन भइरहेका हुँदैनौँ, हामी नै सही बाटोमा लागिरहेका हुँदैनौँ। त्यही भएर मानिसहरूले हाम्रो जीवनमा चाहिँ ख्रीष्ट येशूलाई देख्न सकिरहेको हुँदैन। यसै कारण परमेश्वरले के भन्दै हुनुहुन्छ भने नि, तिमीहरूले कनानमा पुग्दै गर्दाखेरि त नि त्यो नराम्रो वेदीहरूलाई भत्काउनु पर्ने थियो। हालेलुया। त्यो खराबीहरूलाई चाहिँ पन्साउनु पर्ने थियो तिमीहरूले। त्यो अनाज्ञाकारितालाई चाहिँ तिमीहरूको जीवनबाट निकालिदिनु पर्ने थियो, तर तिमीहरूले त्यसो गरेनौ। परमेश्वरले के भन्दै हुनुहुन्छ? तिमीहरूले मेरो आज्ञा पालन गरेनौ। औ हेर तिमीहरूले के गर्यौ, तिमीहरूले आज्ञा पालन गरेनौ, तिमीहरूले गलत गर्यौ। परमेश्वरले देखाइरहनु भएको छ। आज पनि कतिचोटि पवित्र आत्मा हामीभित्र हुनुभएको कारणले गर्दा हामी गलत बाटोमा जाँदैछौँ भने पवित्र आत्मा चाहिँ भित्रबाट उहाँ मधुर लयमा उहाँको वचनद्वारा, दर्शनद्वारा, सपनाद्वारा कतिचोटि पवित्र आत्मा हामीसँग बोलिराख्नु भएको हुन्छ। जो जसले चाहिँ त्यो आवाजलाई सुनेर पश्चाताप गर्दछ नि, उनीहरूको लागि चाहिँ जीवन फेरि पनि मौका छ। तर वास्तै नगरिकन हिँड्ने हो भने नि के हुन्छ हालत? हामी यहाँ तल प्रभुको वचनलाई हामी पढ्दै जानेछौँ। कस्तो मिठो कुरा छ नि यहाँ प्रभुको वचनले हामीलाई सिकाइरहेको छ। परमेश्वरको योजना चाहिँ के थियो? इजरायलीहरू कनान देशमा आएर चाहिँ, त्यो प्रतिज्ञाको देशमा आएर चाहिँ पवित्रतामा जीवन जिएको, त्यति मात्र कहाँ हो र, उनीहरू चाहिँ धार्मिकतामा जीवन जिएको, परमेश्वरको निम्ति जीवन जिएको चाहिँ हाम्रो यहोवा परमेश्वर चाहनुहुन्थ्यो। तर इजरायलीले त्यस्तो गरेनन्। बाइबलले के भन्दछ? उनीहरूले त परमेश्वरलाई नै भुली पठाए, परमेश्वरलाई नै बिर्सी पठाए। परमेश्वरलाई नै उनीहरूले के गरे? आफ्नो जीवनबाट टाढो राखे। प्रभुको वचनलाई चाहिँ एकदमै उनीहरूले उल्लङ्घन गरेको कारणले गर्दाखेरि परमेश्वरले यहाँ स्वर्गदूतलाई फेरि पनि पठाउनु परेको छ। आज तपाईँ र मलाई पनि मौका छ है। यो मौका हुँदैखेरि प्रभु कहाँ फर्केर आउनुहोस्। यदि तपाईँले प्रभुलाई म यीशुको निम्ति यो गर्छु भनेर बिर्सिनु भएको छ भने फर्केर आउनुहोस्। प्रभुको निम्ति तपाईँले के के चाहिँ प्रतिज्ञा गर्नुभएको छ? म यीशुको निम्ति, कति मान्छेले हुन्छ नि नयाँ विश्वास गर्दै गर्दा म ख्रीष्टको निम्ति यो गर्छु यो गर्छु भन्छ, तर केही समय पुगे पछाडि फेरि त्यो कुरालाई बिर्सी पठाउँदछ। अब हामी प्रस्थान 23:32 यसरी भन्दछ। यहाँ परमेश्वरले इजरायलीहरूलाई पहिले मिश्रबाट निस्किँदै गर्दा के भन्नुभएको थियो? तिमीहरूले तिनीहरू र तिनीहरूका देवताहरूसँग करार नबाँध्नु। भन्नु खोजेको के हो? जे कुरो चाहिँ कनानमा रहेका ती कनानीहरूले पूजा गर्छन्, सृष्टिकर्ता बाहेक अरू कुरोलाई, सृष्टिको कुरोलाई त्यसलाई चाहिँ पुज्छन् भने तिमीहरूले त्यो कुरोलाई नमान्नु भनेर परमेश्वरले भन्नुभएको थियो। 33 ले के भन्दछ? तिमीहरूका देशमा तिनीहरू रहने छैनन्, नत्र त तिनीहरूले तिमीहरूलाई मेरो विरुद्धमा पाप गर्न लाउनेछन्, किनकि तिमीहरूले तिनीहरूको देवताको सेवा गर्यौ भने तिमीहरू निश्चय पनि तिनीहरूको फन्दामा पर्ने छौ। मैले कुन पुस्तक पढेँ? प्रस्थान 23:32 र 33 पढे। परमेश्वरले जब इजरायलीहरूलाई मिश्र देशबाट निकाल्दै हुनुहुन्थ्यो, निकालेर ल्याउनु भयो, उहाँले मोशाद्वारा भएर के भन्नुभयो भन्दा नि, यदि तिमीहरूले कनानमा पुगे पछाडि त्यहाँ कनानमा रहेका मानिसहरूसँग तिमीहरूले उनीहरूकै चालमा तिमीहरू हिँड्यौ भने चाहिँ तिमीहरूले पाप गरी पठाउनेछौ। अनि त्यो जब पाप गर्छौ नि, त्यो पापले चाहिँ के गर्दो रहेछ? पापले चाहिँ जहिले पनि फन्दामा पार्दो रहेछ। पहिले संसारमा हामी यस्तो हेऱ्यो नि, कस्तो रमाइलो रमझम देख्छौँ, अनि हामी त्यो देख्दाखेरि सट्टै थाहै नपाए हामी त्यहाँ जम्प गरी पठाउँदछौँ, हाम फाली पठाउँदछौँ। पछि मात्र हामीलाई थाहा हुन्छ। त्यसले बिस्तारै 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 हामीलाई पापले के गर्छ? फन्दामा पार्छ, पासोमा पार्छ। त्यही भएर परमेश्वरले के भन्नुभएको थियो इजरायलीहरूलाई? जब तिमीहरू कनान देशमा राज्य गर्ने ठाउँमा तिमीहरूले आफ्नो आफ्नो इलाका पाउँछौ, आफ्नो आफ्नो कुलको इलाका जब तिमीहरूले पाउँछौ नि, तब त्यतिखेर चाहिँ के गर्नु? त्यहाँ भएका सबै शत्रुहरूलाई भगाइदिनु। त्यहाँका मानिसहरू यदि परमेश्वरको वचनमा आउँदैनन् भने तिनीहरूलाई भगाउनु। यदि तिमीहरूले भगाएनौ भने चाहिँ पछि तिनीहरूले नै तिमीहरूलाई के गर्नेछ? पाप गर्न लाउनेछ। अनि त्यो पापले चाहिँ तिमीहरू फन्दामा पर्नेछ। आज मान्छेले जब अधर्म गर्छ, दुष्टता गर्छ, लोभ लालच निन्दा गर्छ नि, त्यसले चाहिँ केमा लिएर जाँदो रहेछ? फन्दामा लिएर।
पासोमा लिएर जाँदो रहेछ। ओ मैले आज एकताल गल्ती गरेँ, केही भएन, फेरि भोलि पर्सि गरे, एक दिन त्यसले के गर्छ? विनाशमा लिएर जान्छ। त्यही भएर परमेश्वरले के भन्नुभएको रहेछ इजरायलीहरूलाई प्रस्थान 23:32 र 33मा, यदि तिमीहरूले कनानमा गएर त्यहाँ भएका मानिसहरूको चाल अनुसार तिमीहरू हिँड्यौ भने चाहिँ तिमीहरू के हुने रहेछौ? फन्दा। यसै कारण जति पनि दाजुभाइ दिदीबहिनीहरू जतिले वचन सुन्दै हुनुहुन्छ, यदि तपाईँले प्रभुको वचन बाहेक संसारको कुरोलाई चासो गर्दै हुनुहुन्छ, संसारले के भन्दैछ भनेर त्यता कुद्नु भयो भने नि त्यसले हामीलाई पासोमा लिएर जान्छ, त्यसले हामीलाई ट्र्यापमा लिएर जान्छ, फन्दामा, विनाशमा लिएर जान्छ। यसै कारण परमेश्वर हामीलाई के उत्साह दिनुहुन्छ भने नि आज्ञाकारी भएर उहाँको उपस्थितिमा आओ। हालेलुया, हालेलुया। फेरि हामी फर्केर न्यायकर्ताको पुस्तकमा हामी आउनेछौँ। न्यायकर्ता 2:3 म पढ्न चाहन्छु। यसरी भन्दछ, यसैले मैले भने म तिनीहरूलाई तिमीहरूका सामनेबाट धपाउने छैन, तिनीहरूले तिमीहरूलाई भरमाउने छन् र तिनीहरूका देवताहरूले तिमीहरूलाई पासोमा पार्नेछन्। परमेश्वरले यहाँ के भन्नुभयो? मैले तिमीहरूलाई बारम्बार पहिले नै भनिसकेका थिएँ, यदि तिमीहरू कनान देशमा आएर चाहिँ, छुटकाराको देशमा आएर चाहिँ, प्रशस्तताको देशमा आएर मेरो वचनलाई चाहिँ पालन गरेनौ भने चाहिँ शत्रुहरूले तिमीहरूलाई के गर्ने रहेछ? भरमाउनेछ। त्यति मात्र होइन, तिमीहरूलाई पासोमा राख्ने रहेछ। त्यति मात्र होइन, तिमीहरूलाई के गर्ने रहेछ? कब्जा गर्ने रहेछ। यदि तपाईँ र मैले चाहिँ पापसँग सम्झौता गर्यो भने नि पाप र अधर्मले, निन्दाले, खराबीलाई चाहिँ हाम्रो जीवनमा हामीले रहन दियो भने नि त्यसले हामीलाई के गर्ने रहेछ? पासोमा पार्ने रहेछ। यसै कारण संसारको सबै कुरोलाई पन्साइदिनु चाहिँ एकदमै जरुरी छ। होसियार भएर मण्डलीहरू, तपाईँ र म है, हामी कतिचोटि हामीले त्यो पाएको कुरालाई हामी गमक्क परेर बसिरहेका हुन्छौँ। ओ त्यसले चाहिँ त्यो गमक्कपनाले चाहिँ एक दिन नि पासोमा लिएर जान्छ। यसै कारण सबै कुरा हामीले परमेश्वरलाई सुम्पिदिन चाहिँ एकदमै जरुरी छ। ओ प्रभु, तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ। संसारमा मलाई यो थोकहरू चाहिएको छ, तर यो सबैभन्दा माथि चाहिँ तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ, तपाईँलाई म कहिले भुल्ने छैन भन्ने कुरो चाहिँ हामीमा हुन्छ। हामी व्यवस्थाको पुस्तक पढौँ न ल, म त्यो कुरालाई पढ्न चाहन्छु। व्यवस्था 6:12 यसरी भन्दछ, मलाई मिठो लागेको छ नि, मोशाद्वारा भएर इजरायलीहरूलाई यहाँ मजाको आज्ञाकारिताको कुरोहरू सिकाउनु भएको छ। के गर्नु, कस्तो गर्नु, आफ्नो छोराछोरीहरूलाई, सन्तानहरूलाई कसरी हुर्काउनु, कसरी उनीहरूलाई सल्लाह दिनु। तपाईँले व्यवस्था 6:4 नै पढ्नुभयो भने मजाले पाउनुहुन्छ। तर म चाहिँ यो 12 पद व्यवस्था 6को डिटरोनोमी 6:12 पढ्न चाहन्छु। यसरी भन्दछ, होसियार, तिमीहरूलाई दासत्वको घर मिश्रबाट निकाली ल्याउने परमप्रभुलाई नभुल्नु। हालेलुया, हालेलुया। सबैभन्दा मिठो कुरा चाहिँ नि आज हाम्रोमा सबैको त्यहाँ कस्तो मिठो कुराहरू गरेको छ। तिमीहरूले प्रशस्तको फलहरू खान पाउनेछौ, नबनाएको घरहरूमा तिमीहरू बस्न पाउनेछौ, तिमीहरू आफूले कमाइ नगरेको, आफूले मेहनत नगरेको घरहरूमा तिमीहरू बस्नेछौ, तिमीहरूले त्यहाँ अधिकार गर्ने सबै कुराहरू छ। सबै कुरा हाम्रो जीवनमा आउँदै गर्दा नि सबैभन्दा मुख्य कुरो परमेश्वरले यहाँ बताउनु भएको, मोशाद्वारा भएर बोल्नु भएको कुरा चाहिँ, पवित्र आत्माद्वारा भएर भन्नुभएको कुरो चाहिँ के हो भने नि, फर्स्टको व्यवस्था 6:12 फर्स्टमै पहिलो शब्द के छ? होसियार, बी केयरफुल। आज सबै शरीरको प्रशस्त कुरो हुँदै गर्दा नि हामीले सट्टै मान्छेले गर्न मिस्टेक गर्ने कुरा, गल्ती गर्ने कुरा चाहिँ के रहेछ? मान्छेले प्रभुलाई भुली पठाउँदो रहेछ। त्यही भएर पवित्र आत्माले यहाँ बारम्बार सम्झना दिलाइरहनु भएको छ, जब तिमीहरू कनान देशमा पुग्छौ, जब सबै कुरो आँखाले हेर्दै गएर मेरोमा सबै कुरो छ मलाई चाहिएको भनेर भन्दै गर्दा नि, त्यो अवस्थामा पुग्दै गर्दा नि, जुन पहिले आफ्नो अवस्था थियो, जुन अवस्थाबाट निकालेर मिश्रबाट प्रभुले ल्याउनु भयो, उहाँ निकाल्ने परमेश्वरलाई चाहिँ कहिले पनि नबिर्सिनु। हालेलुया। जतिले आज मलाई सुन्दै हुनुहुन्छ, प्रभुको वचनद्वारा म यो हौसला दिन चाहन्छु। तपाईँ र मलाई नि प्रभु यीशुले पाप र अधर्मबाट छुटकारा दिनुभयो। प्रभु यीशु तपाईँ र मेरो साटोमा हामी मर्नुपर्ने थियो, तर प्रभु यीशुले तपाईँ र मेरो लागि सबै कुरो कलवरी क्रुसमा सहनुभयो। कति इजी छ है, प्रभु यीशुले जीवन दिनुभयो भन्नु पर्यो, तर कति त्यो बसेर कल्पना गर्नुहोस्, कस्तो दुःख चाहिँ उहाँले सहनु। सजिलो छ प्रभु यीशुले उद्धार दिनुभयो भन्नु, तर विचार गर्नु उहाँले कस्तो कष्ट चाहिँ तपाईँ र मेरो सट्टामा भोग्नुभयो। अब उहाँ उद्धार दिनुहुने प्रभु यीशुलाई चाहिँ हाम्रो जीवनमा कहिल्यै पनि बिर्सनुहुन्न। हामीले हाम्रो सन्तानहरूलाई, हाम्रो परिवारलाई उठ्दा बस्दा चर्चा गर्नुपर्छ, परमेश्वरले के गर्नुभयो, प्रभु यीशुले हाम्रो जीवनमा के गर्नुभयो। म जहिले पनि मेरो छोरीसँग बस्दै गर्दाखेरि, अब भाइ छोरा चाहिँ 2 वर्षको मात्र, ऊ सानै छ, उसले नबुझे तापनि कहिलेकाहीँ उसलाई चाहिँ म भनिरहेको छु, उसलाई गानाहरू प्रभुको सिकाइरहेको छु, म प्रभुको वचन ठुलो ठुलो आवाजले पढ्छु ताकि उसले सुन्नु सकोस्। आज तर छोरी चाहिँ 10 वर्षको छ, उसलाई चाहिँ म प्रभुको वचनहरू भनिरहन्छु, जहिले पनि भन्छु हाम्रो अवस्था यस्तै थियो, तर प्रभु यीशु ख्रीष्टले हामीलाई अनन्त जीवन दिनुभयो। हालेलुया। आज तपाईँ र मैले भुल्नै नहुने जीवनमा कुरो चाहिँ के हो? प्रभु येशूलाई आफ्नो परमेश्वर। हालेलुया। अनि त्यही कुरो इजरायलीहरूले यहाँ बिर्सी पठाए। जब न्यायकर्ता 2 अध्यायमा अघि हामीले पढिरहेको थियो, प्रभुले भन्नुभएको सबै आज्ञाहरूलाई उनीहरूले उल्लङ्घन गरी पठायो। जुन जुन कुरो परमेश्वरले नगर्नु भन्नुभएको थियो त्यही त्यही कुरा चाहिँ उनीहरूले खोजी खोजी परमेश्वरको वचनलाई उल्लङ्घन गर्यो। अनि परमेश्वर हामीलाई कहिलेकाहीँ के लाग्छ, आ के हुन्छ मैले प्रभुको वचन नमान्दा केही हुँदैन, आ मेरो खुसी, my body my विस, मेरो शरीरको मेरै मेरै खुसी भनेर कुद्दै गर्दा नि के हुँदो रहेछ? बाइबलले के भने यहाँनिर तपाईँले न्यायकर्ता 2:3 अन्तिम खण्डमा पढ्नुभयो भने त्यहाँ के पाउँदछ? तिमीहरूलाई पासोमा पार्नेछ। त्यो जुन जुन कुरोलाई हामीले शरीरमा परमेश्वर बनाइरहेका हुन्छौँ नि, परमेश्वरको स्थानमा हामीले यीशु बाहेक अरू कुनै कुरोलाई हामी राख्दैछौँ भने त्यसले चाहिँ हामीलाई केमा लिएर जाने रहेछ? पासोमा। पासो भनेको यति डेन्जर कुरा हो नि है। हामीले हेऱ्यो भने कहिलेकाहीँ जङ्गलतिर शिकार गर्नु जाँदाखेरि त्यो जनावरहरूलाई ट्र्याप पारेर राखेको हुन्छ त्यहाँनिर, अनि जनावरहरू झुक्केर आएर त्यहाँ फसेपछि उम्किने ठाउँै हुँदैन। त्यस्तै संसारको कुरोले पनि हामीलाई एक दिन पासोमा लिएर जान्छ। यसै कारण हामीले हाम्रो बनाउने परमेश्वरलाई चाहिँ कहिल्यै पनि बिर्सनु हुँदैन। चाहे मान्छेले जेसुकै भन्यो, चाहे हाम्रो जस अवस्था जस्तै नाजुक अवस्थाबाट भएर हामी जानु परोस् है, हामीले हाम्रो परमेश्वरलाई, सृष्टिकर्ता यीशुलाई चाहिँ बिर्सनु हुँदैन। भुल्नै नहुने कुरा चाहिँ के हो? जसले हामीलाई हाम्रो पापबाट छुटकारा दिनुभयो, जो चाहिँ उद्धारकर्ता यीशु हुनुहुन्छ, हामीले उहाँलाई चाहिँ कहिले पनि बिर्सनु हुन्न। यदि बिर्स्यौँ भने चाहिँ के हुने रहेछ? हामी एक दिन पासोमा पर्ने रहेछौँ, एक्लै हुने रहेछौँ, हामी यता न उता काहीँ न कतैको हुने रहेछौँ। यसै कारण बाइबलले हामीलाई के सिकाउँदछ? परमेश्वरलाई चाहिँ कहिले पनि नबिर्सनु। हालेलुया। उहाँको वचनलाई चाहिँ पालन गरिरहनु। यदि हामीले प्रभुको वचनलाई पालन गरेनौँ भने चाहिँ नि संसारको कुरोले चाहिँ हामी भित्र राज गर्ने रहेछ, त्यसले चाहिँ हामीलाई भरमाउने रहेछ। भन्नुको अर्थ के हो? हाम्रो आँखाको अगाडि अभिलाषा, डुप्लिकेट कुराहरू शैतानले ल्याएर नि हामीलाई पासोमा पार्ने रहेछ, ट्र्यापमा पार्ने रहेछ। त्यही भएर परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ? हाम्रो जीवनमा चाहिँ यदि हामीले परमेश्वरको वचनलाई, परमेश्वरलाई ठाउँ दिएनौँ भने चाहिँ एक दिन त्यो मानिस चाहिँ पासोमा पर्ने रहेछ। एक दिन त्यो मान्छेलाई चाहिँ बाहिर राम्रो देखिन्छ त्यो कुरा, तर त्यसले केमा लिएर जाने रहेछ? पासोमा। इजरायलीहरू मिश्र देशबाट कनानमा त आए, प्रशस्तताको देशमा त आए, उनीहरूले परमेश्वरलाई बिर्सेको कारणले त्यो प्रशस्तताको कुराले चाहिँ उनीहरूलाई कहाँ लगेछ? पासोमा पुऱ्याएछ। यसै कारण आज जतिले मलाई सुन्दै हुनुहुन्छ, म तपाईँलाई यो बताउन चाहन्छु, परमेश्वरको वचनमा रहनुहोस्। ओ प्रभुको वचनले के भन्छ? कहिलेकाहीँ तपाईँको त्यो समस्या यस्तो गाह्रो तपाईँलाई लाग्छ, अनि प्रभुको वचन पढ्दै गर्दा हो के त जस्तो लाग्छ, त्यो तपाईँको विचार सोचाइहरू यता र उता ठोकिन्छ। त्यो अवस्था हुँदै गर्दा पनि नि, प्रभु म सक्दिनँ, हे यीशु, जसरी त्यहाँ एउटा अन्धाले भन्छ नि, हे यीशु दाउदको पुत्र म माथि दया गर्नुहोस्। प्रभु यीशुले सुन्ने बित्तिकै फनक फर्केर त्यो अन्धालाई ल्याउनु लाउनु भएको छ नि है, उहाँले प्रार्थना गरेर निको भएको छ। आज म तपाईँहरूलाई बताउन चाहन्छु, जब हामीलाई कठिन अवस्थाहरू आउँछ, मलाई पनि कोही कोही बेला कठिन अवस्थाहरू भएर जानुपर्छ, हामीले नसोचेको कुरोहरू हाम्रो जीवनमा आइपुग्छ है, तर पनि हामीले के निश्चय त गरेका छौँ भने नि, प्रभु जस्तो सुकै परिस्थिति आओस् तर म तपाईँलाई कहिल्यै बिर्सने छैन। हालेलुया। प्रभु यीशु तपाईँ चाहिँ जहिले पनि मेरो परमेश्वर हुनुहुन्छ, चाहे म जुनै परिस्थितिबाट भएर जानु परोस्, यीशु तपाईँ नै मेरो प्रभु हुनुहुन्छ, म तपाईँलाई कहिले पनि बिर्सने छैन। अनि बाइबलले के भन्छ भने नि, जब तपाईँले 4 पद न्यायकर्ता 2:4 पढ्नुभयो भने त्यहाँ के भन्दछ? तब प्रभुका दूतले यी कुरा इजरायलीहरूलाई भने, तब तिनीहरू सबै रोएर विलाप गरे। बाइबलले के भन्दछ भन्दा नि, इजरायलीहरूलाई जब स्वर्गदूतले सबै कुरा तिमीहरूले प्रभुको वचनलाई मानेनौ, अब तिमीहरू पासोमा पर्नेछौ, परमेश्वरले पनि तिमीलाई छोडिदिनु भएको छ। जब भन्दै गर्दा नि इजरायलीहरू विलाप गरेको छ, रुएको छ, उनीहरूले बलिदानहरू चढाएको छ। आज म तपाईँहरूलाई बताइदिउँ, कतिजना मान्छेहरूले नि मैले पाप गर्छ, अधर्म गर्छ रुँदाखेरि अनि बलिदान दिँदै गर्दा, प्रभुलाई भेटी चढाउँदै गर्दा, प्रभुलाई दिँदै गर्दा चाहिँ हाम्रो प्रभु खुसी हुनुहुन्छ भनेर हामी गमक नपर्नु। जबसम्म पश्चाताप गर्दैनौ, पश्चाताप गरेन भने रुएर चिच्याएर जति पछाडि उठे तापनि केही हुनेवाला छैन। पश्चाताप चाहिँ यहाँ इजरायलीहरूले के गरेनन्? रुए, विलाप त गरे, उनीहरूले बलिदान पनि चढाए, तर प्रभुको वचनले के भन्छ? पहिलो सामुएल हामीले 15:22 पढ्यो भने परमेश्वरले के गर्नुहुन्छ? उहाँले बलिदान भन्दा आज्ञाकारितालाई नै रुचाउनुहुन्छ, मन पराउनुहुन्छ। आज्ञाकारिता चाहिँ इजरायलीहरूले उनीहरूको जीवनमा पटक्कै थिएन। यो समयमा उनीहरू कब्जा गर्ने अवस्था, गरिबीबाट, त्यो पाप र दासत्वबाट त्यहाँ प्रशस्तताको ठाउँमा, कब्जा गर्ने ठाउँमा आउँदै गर्दा नि उनीहरूले के चाहिँ नगरेका थिए? परमेश्वरको वचनलाई पालन गर्न बिर्सेका थिए, परमेश्वरको वचनलाई उल्लङ्घन गरेका थिए। ओ प्रभुको वचनलाई उनीहरूले पालनै गरेनन्। अनि अन्तमा उनीहरू के भरे? फन्दामा परे। शत्रुहरूले उनीहरूलाई कब्जा गर्यो। प्रशस्तताको देशमा त छ नि, तर के गर्नु, शत्रुको कब्जामा उनीहरू परे। आज कतिजना हामी पनि के हुन्छौँ, यीशुलाई त विश्वास गरेका छौँ, तर मुखले मात्र, हाम्रो हृदयले यीशुलाई अपनाएको छैन। त्यही भएको कारणले गर्दा हामीले चाहिँ यीशुलाई भन्दा संसारलाई चाहिँ प्रभु बनाएको कारणले गर्दा यसले चाहिँ हामीलाई विनाशमा लिइरहेको हुन्छ। जतिले मलाई आज सुन्दै हुनुहुन्छ, म तपाईँलाई यो अवसरलाई दिन चाहन्छु, हामीले जिन्दगीमा गर्नै नहुने कुरा चाहिँ के हो? हाम्रो सृष्टिकर्तालाई कहिल्यै पनि नभुल्नु। हालेलुया। यीशु नै प्रभु हुनुहुन्छ भनेर जब हामीले थाहा पाएपछि नि जीवनमा कहिल्यै पनि प्रभु यीशुलाई राख्ने ठाउँमा चाहिँ अरू कुनै पनि, चाहे जति नै रमाइलो, चाहे जति नै हामीलाई हाम्रो मनलाई खुसी पार्ने कुरोहरू भए तापनि प्रभु यीशु रहने स्थानमा चाहिँ कुनै पनि कुरालाई हामीले राख्नुहुन्न। परमेश्वरले के भन्नुभयो? व्यवस्था अघि मैले 6:12 के पढेर सुनाएँ, हामी जुनै पनि अवस्थामा पुग्दै गर्दा तिमीहरूले त्यहाँ परमेश्वरले के भन्नुभयो? परमेश्वरलाई कहिले पनि नभुल्नु, बी केयरफुल, होसियार भनेर नै सुरु गरेको छ। आज कतिचोटि हामीले परमेश्वरलाई बिर्सेको कारणले गर्दा नि हाम्रो अवस्था चाहिँ पहिलेको भन्दा पछाडिको अवस्था चाहिँ एकदमै नाजुक भएको कारण चाहिँ के हो? हामीले हाम्रो जीवनमा चाहिँ येशू प्रभुलाई ठाउँ नदिएको कारणले गर्दा, पवित्र आत्माभन्दा बाठे हामी कतिजना मान्छेहरू परमेश्वरभन्दा स्मार्ट हामी हुन खोज्छौँ है। परमेश्वरको स्थानमा आफूलाई राख्ने हुँदै गर्दा नि इजरायलीहरूले के भयो? यहाँ इजरायलीको कुलहरू केमा परे? पासोमा परे भनेर बाइबलले भन्दछ। यो चाहिँ परमेश्वरको कारणले हो होइन, आफ्नै कारणले। परमेश्वरले त उहिले उनीहरूलाई प्रस्थानको पुस्तकमा उनीहरूलाई मिश्रबाट निस्किँदै गर्दाखेरि परमेश्वरले सबै कुरो भविष्यको कुरोहरू बताइदिनु भएको थियो, तर इजरायलीहरूले नै उहाँले भन्नुभएको कुरोलाई पत्याएन, पालन गरेन। त्यही भएको कारणले गर्दा आज आएर इजरायलीहरू के हुँदैछ? फन्दामा परिरहेको छ। तपाईँ र म नि कति इजी छ यो जिन्दगी। हामीले कतिचोटि प्रभुको वचनलाई कति संसारको कुरासँग हामी साटिहाल्छौँ, छिट्टै साटिहाल्छौँ है। तर त्यसले चाहिँ हामीलाई केही समय खुसी त पार्ला, तर परमेश्वरको वचनले के भन्दछ? पासोमा लिएर जाँदछ। यसै कारण आज जति पनि मलाई सुन्दै हुनुहुन्छ, म तपाईँहरूलाई प्रभुको वचनबाट यो अवसरलाई दिन चाहन्छु, चाहे जुनै परिस्थितिबाट हामी भएर जानु परोस्, हाम्रो परमेश्वरलाई कहिले पनि नबिर्सौँ है। जो यीशु जसले हाम्रो निम्ति कलवरी क्रुसमा आफ्नो जीवन दिनुभयो, ओ जसले उद्धार गर्नुभयो, आज उहाँलाई चाहिँ नबिर्स्यौँ। हामीले उहाँलाई बिर्सिनु हुँदैन। यदि तपाईँ कहिलेकाहीँ तपाईँको जीवनमा त्यो परिस्थितिको कारणले तपाईँ दायाँ बायाँ लाग्दै हुनुहुन्छ भने पनि फर्केर पश्चाताप गरेर आउनुहोस्। यहाँ इजरायलीहरूले यो समयसम्म पश्चाताप गरेन। अनि बाइबलले के भन्दछ? त्यहाँदेखि अर्को यस्तो पुस्ता आयो जुन पुस्ताले चाहिँ परमेश्वरलाई चिन्दै चिनेन भन्दै भन्छ है, चिनेकै थिएन भन्छ। कस्तो दुःख लाग्दो कुरो। यदि तपाईँ र म नै अहिले प्रभुको वचनमा रहेन भने अब आउने हाम्रो सन्तानहरूले के कुरो सिक्ने? यसै कारण तपाईँ र म चाहिँ प्रभुको वचनमा छौँ भने, हामीले हाम्रो परमेश्वरलाई, यीशु प्रभुलाई बिर्सेका छैनौँ भने चाहिँ नि हाम्रो सन्तानहरूले पनि बिर्सिने छैन यीशुलाई। हालेलुया। उनीहरूले यीशुलाई नै प्रभु, जीवनभरि प्रभु बनाइरहन्छ। यसै कारण आजको यो वचनद्वारा म तपाईँहरूलाई यो अवसरलाई दिन चाहन्छु, चाहे हामी जुनै परिस्थितिबाट भएर जानु परे तापनि हाम्रो परमेश्वरलाई, हाम्रो प्रभु येशूलाई चाहिँ कहिले पनि नबिर्सौँ, किनकि प्रभु येशू नै अनन्तको परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ साँचो परमेश्वर, जीवित, वान एन्ड अन्ली, एउटै मात्र उद्धारकर्ता, स्वर्गीयको बाटो, जीवन दिने परमेश्वर चाहिँ येशू हुनुहुन्छ। अनि उहाँलाई चाहिँ कहिले पनि नबिर्सौँ। यदि हामीले उहाँलाई बिर्स्यौँ भने चाहिँ के हुने रहेछ? त्यो मानिस चाहिँ पासोमा पर्ने रहेछ, एक दिन विनाश भएर जाने रहेछ। तर प्रभुको वचनमा रहिरहनेहरूको चाहिँ के हुने रहेछ? उनीहरूले चाहिँ परमेश्वरसँग अनन्तसँग उहाँसँग बास गरिरहनेछ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।